नमस्ते हजुरहरू सब। आज चाहिँ हजुरहरूलाई मेरो सानो भित्तचित्रमा स्वागत छ। हाम्रो बारीमा आएको छौँ है। लडेर भुर्कुट्टै भएको छ है, त्यत्तिकै हौसी जस्तो भएको थियो। अनि अहिले चाहिँ उठाइदिँदै हुनुहुन्छ उहाँले चाहिँ है। अरू चाहिँ अब फर्सीहरू नि फल्नु थालेछ सानो सानो है। जे होस् पारा ल्याउँदैछ हाम्रो बारीले, पारा ल्याउँदैछ ल्याउँदैछ। टाटा त खाने बेला भएको यिनीहरू। आज म यसको काम गर्छु, टिप्छु हैन। चना पनि एउटा दुईटा फल्नु त थालेको जस्तो देखिन्छ, धेरै नै हौसेको देखियो यो पनि। चना पनि, चना बेल्जियममा पनि हुने रहेछ हाम्रो ब्राउन चना है। अरू मैले चाहिँ विभिन्न खाले लगाएको छ क्या। कलोन्जी पनि लगाएको छ यिनै है, जुन कालो जिरा, अर्को जिरा त लगाइएन हैन, कालो जिरा लगाएको छ। मैले मिक्स गरेर भेजिटेबल लगाएको छु, सँगै एकैचोटि हुन्छ भनेर। एकैचोटि हुन्छ नि त हैन। अनि अरू चाहिँ आलु पनि फलेको छ है, कलिलो टिपेर पनि मैले त अलिकति खाएँ हैन, अलिअलि खाइयो। यो चाहिँ बार बार गरेर वरिपरि लगाएको, अब यो तली तली फल्नु थाल्यो हैन, खान थाल्यो। सलादहरू धेरै नै भएको छ, टु मच सलाद भएको छ है। अनि प्याजले यो चाहिँ मैले बिउ बनाउँदैछु, अर्को साल मलाई बिउ टिप्नु परेन। यो चाहिँ सेलरीहरू लगाएको छु हैन, फुल्नु थाल्यो, त्यसको पनि बिउ बनाउँछु है। अब अरू त मैले धेरै चाहिँ बकुल्ला हुने रहेछ के, राम्रो गरी बेल्जियममा बकुल्ला, मटर भन्दा पनि बकुल्ला हुने रहेछ, पहिलोचोटि हो है। अनि यो चाहिँ अब उ गरेको, आफूले अनुभव गरेर एक्सपेरिमेन्ट गरेको हैन, यसलाई चाहिँ इनोभेटिभ भनौँ न, हुन्छ हुँदैन भनेर ट्राई गरेको। मैले चाहिँ रायो साग, आफूलाई रायो साग चाहिने भएर जताततै रायो साग हालेको छु के। अनि सानो सानो भए पनि खानु भयो नि त। धनियाँहरू पनि फुलो सानो सानो गेड।